प्रधानमन्त्री बालेन्द्र शाहको कन्ट्रोभर्सीको बारेमा साथै प्रधानमन्त्रीको राम्रो र नराम्रो काण्डहरू आज हामीले यस भिडियो मार्फत प्रष्ट खोतल्नेछौँ। के छ त त्यस्तो ठोस कुराहरू? यो सब बुझ्नका लागि हामीसँग अन्तिमसम्म रहनुहोला। यदि हाम्रो च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साथै यस्तै यस्तै सन्देशमूलक भिडियो तपाईँको मोबाइलसम्म पुगोस् भन्ने हाम्रो उद्देश्य छ। अब लागौँ आजको विषयतर्फ। नमस्कार दर्शकवृन्द, म शीतल थामीको तर्फबाट आज हामीले कुरा गर्न जाँदैछौँ अहिलेको तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा। नेपालमा रहेका राजनीतिक, कूटनीतिक भ्रष्टाचार, हत्या, हिंसा जस्ता कुराहरूबाट नेपाली जनताहरू वाक्का दिक्क भइसकेका थिए। त्यसै बीचमा बालेन नामले चर्चित बालेन्द्र शाहको आगमन भयो। कारण अब एकपल्ट नयाँलाई चान्स दिनुपर्छ, भोट बदल्नुपर्छ भन्ने नेपाली जनताको अभिव्यक्तिले बालेन्द्र शाहको उदयमान भएको थियो। योभन्दा पहिला प्रधानमन्त्री बालेन्द्र शाहले धेरै राजनीतिमा धेरै दुःख सङ्घर्ष गरेर आएका भने होइनन्, जनताले मौका दिएका थिए। 2007 साल, 2046 साल, 2063 सालको जनआन्दोलन हेर्दा थाहा हुन्छ नेपाली जनताले चाह्यो भने यहाँ जे पनि हुन्छ। यसको उदाहरण भएका हुन् बालेन्द्र शाह। नेपाली जनताले गरेरै बालेन्द्र शाहले यो स्थानसम्म आइपुगेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको जन्म भने बुबा रामनारायण शाह र आमा दुर्बी देवी शाहको कोखबाट जन्म भएको थियो र बालेन्द्र शाह कान्छा छोरा हुन्। सन् 1990मा अप्रिल काठमाडौँको असनमा जन्म भएको थियो। बालेन्द्र शाह सानैदेखि गीत सङ्गीतमा साह्रै नै इच्छा राख्ने गर्दथे। शाह सानैदेखि सबै चिजमा अब्बल ट्यालेन्ट, जे कुरा पनि रुचि राख्ने, जे कुरा पनि छिटो समयमै सिकिहाल्ने साथीहरूमध्ये अलिक बेग्लै खालको रहेको थियो। पढाइसँगै बालेन्द्र शाहको उमेर पनि बढ्दै गयो र शाहको यात्रा गीत सङ्गीत हुँदै इन्जिनियरसम्मको यात्रा भइसकेको थियो र बालेन्द्र शाहको पहिलो गीत भने सडक बालक गीत गाएका थिए। शाहले सङ्गीत आइडल भन्ने लक्ष्मी प्रसाद देवकोटालाई मान्ने गर्दथे। गीत सङ्गीत अघि बढ्दै जाँदा ऱ्यापतर्फ पनि रुचि नेपाली दर्शकहरूको नजरमा बसिसकेका थिए। समय बित्दै गएसँगै नेपाली सङ्गीत क्षेत्रमा बालेन्द्र शाहको छुट्टै पहिचान भइसकेका थिए। राजनीतिक पुराना दलहरू भ्रष्टाचार, हत्या, हिंसा जस्ता कुराले नेपाली जनताहरू वाक्का दिक्क भइसकेका थिए। जनताको बीचमा शाहले गरिबीको चमेली बोलिदिने कोही छैन जस्तै बोल्न दे सरकार जस्ता गीत गाएर हिट भएका थिए। नेपाली जनताले अत्यन्तै मन पराएका पनि थिए। त्यसै बीचमा नेपाली जनताहरूको बीचमा, नेपाली राजनीतिको बीचमा नेपाली जनताहरू वाक्क दिक्क भइसकेका बेलामा बालेन्द्र शाहले नेपाली जनताको बीचमा म इन्जिनियर हुँ, अब हामी गर्छौँ, नयाँलाई मौका दिनुपर्छ भन्दै आएर नेपाली जनताहरू पनि पुराना दललाई बाई बाई गर्ने निधो गरे। चुनावमा होमिएर बालेन शाहले सिधै काठमाडौँ महानगरपालिकामा मेयरको पदमा उम्मेदवारी दिएर भारी मतले विजय हासिल पनि भएर काठमाडौँ उपत्यकाले केही नयाँ कुरा पायो। साँच्चै भ्रष्टाचार कम भयो, केही सुधार भयो। त्यसै बीचमा काठमाडौँभित्र रहेका फुटपाथ हटायो, सडक सफा राख्ने, हिँड्नेलाई आउने पर्यटकलाई सजिलो होस् भन्ने उद्देश्यका साथै काम अगाडि बढ्यो। त्यसै बीचमा नेपाल सरकारको जमिनमा अवैध रूपमा बस्दै आएका सुकुम्बासीहरूलाई हटाउने कुरा पनि अगाडि सर्यो र महानगरले नेपाल सरकारको जग्गा फिर्ता ल्याउने अभियान अगाडि सार्यो र महानगरको दायित्व पनि थियो। यसै क्रम चलिरह्यो। बालेन्द्र शाह मुर्दाबाद भन्दै नारा चल्न थाल्यो। फेरि त्यही जनताहरूले यही नारा लगाए, पहिला जिन्दाबाद पछि मुर्दाबाद। कतिपयले त बालेन्द्र चोर खाते भात मारा, तँलाई जहाँ भेट्यो त्यहीँ ढुङ्गाले हान्छु जस्ता अन्य धेरै सुन्नै नमिल्ने र सुनाउनै नमिल्ने गाली गलोज समेत गरे। यही क्रम चलिरह्यो। केही समयपछि बालेन्द्र शाह भदौ 23-24 को जेन्जी जनआन्दोलनपछि चुनाव गर्नुपर्ने अवस्था आयो। बालेन्द्र शाह रासोपा यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर प्रधानमन्त्रीको पदमा चुनावमा होमिएर सहजै रूपमा चुनाव पनि जिते। चुनाव लड्दै गर्दा पूर्व प्रधानमन्त्री केपी ओलीलाई भने बालेनले जित्छ भन्ने कुनै पनि ठाउँ नै छैन, जित्दैन भन्ने त्यो, तर उल्टो भइदियो। बालेन शाह भारी मतले विजय भए। कतिपयले अहिले पनि बालेन शाहको काम मन पराएका छैन भने सन्तुष्ट छैनन् र बालेन शाहको फ्यान सपोर्ट गर्नेहरू पनि लाखौँ करोडौँ छन्। बालेन शाहको कामप्रति पूर्व प्रधानमन्त्री केपी ओली सन्तुष्ट छैन। त्यसै गरी एमालेका नेता महेश बस्नेत पनि बालेन शाहको कामप्रति सन्तुष्ट भने छैनन्। सधैँको जुटी काम बिगारेको विरोध मात्रै गरिरहेको देखिन्छन् सामाजिक सञ्जालमा महेश बस्नेतले। वर्षौंदेखि नेपाल सरकारको जग्गामा बसोबास गर्दै आएका सुकुम्बासी बस्ती पनि हटाएसँगै झन् ठुलो समस्या आइपरेको छन् बालेन शाहलाई। बालेन्द्र शाहको कामप्रति कतिपय सन्तुष्ट छन् भने कतिपय सन्तुष्ट छैनन्। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरिरहेका छन्। अब के हुन्छ यसमा तपाईँको विचार के छ त? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथै हामी यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गर्दछौँ। यस्तै रोचक जानकारी थाहा पाउनका लागि हामीलाई सब्सक्राइब गरेर जोडिनुहोला। अब भने कन्टिन्यू भिडियो आउँछ, फेरि अर्को भिडियोमा भेटौँला। सेवा, नमस्ते, धन्यवाद।